नमस्ते, मेरो नाम रूपेश राज राणा। आजको यो भिडियो चाहिँ कोरोना भाइरस जुन अहिले यो संसारभरि महामारीको रूपमा फैलिरहेको छ त्यसको बारेमा मलाई पनि थोरै केही बोल्न मन लाग्यो र मेरो युट्युब च्यानलको मार्फत तपाईहरुलाई सबैलाई यो एउटा म्यासेज पनि दिन मन लाग्यो। अहिले सबैलाई थाहा भइसकेको कुरा हो कोरोना भाइरस कतिको डेन्जर छ भनेर, अनि त्यस कारणले सबैजनाले त्यसको सतर्कता नै अपनाउनु भएको छ। र यो कोरोना भाइरस चाहिँ चाइनाको वुहानबाट सुरु भएको र त्यहाँबाट सुरु भए लगत्तै यो संसारभरि महामारीको रूपमा फैलिएको हामी थाहा पाउन सक्छौँ। इटालीमा चाहिँ हजारौँ मान्छेहरूले ज्यान पनि गुमाइसकेको छ। हाम्रो देश नेपालमा पनि अहिले यसको एकदमै हाई जोखिम एकदमै ठुलो रहेको हामीले सुन्नमा आएको छ र नेपालमा पनि एकजनालाई कोरोनाको सङ्क्रमण भएको हामीले समाचारमा सुन्न आएको छ। हाम्रो देशमा चाहिँ एउटा मात्रै अस्पताल जुन टेकु अस्पताल छ, टेकुमा रहेको, त्यसमा मात्रै कोरोना सम्बन्धी चेक जाँच गर्ने मेसिन र इक्विपमेन्टहरू छ। जबकि यो महामारी यति खतरनाक तरिकाले अगाडि बढिरहेको छ नि, चाइना जस्तो एकदमै विकसित देशमा पनि यसको कति टेक्नोलोजीहरू छ, कति इक्विपमेन्टहरू छ, ट्रिटमेन्ट गर्ने फेसिलिटी कति धेरै छ, त्यसलाई नियन्त्रण गर्न एकदमै गाह्रो परेको छ। हामीले यसको रोकथाम गर्न सक्ने भनेको नै हामी यसरी क्वारेन्टाइन गरेर घरमै बस्यौँ भन्ने हो। किनभने एउटा कोरोना लागेको मान्छेलाई नर्मली त्यसमा कोरोना लागेको छ भनेर सिम्टम्स चाहिँ त्यसलाई चाहिँ 14-15 दिनमा मात्रै थाहा हुन्छ। त्यस कारणले यदि मलाई कोरोना लागेको छ अहिले र 14-15 दिनसम्म म फिट नै देखिन्छु र त्यस कारणले म मेरो साथीभाइ सर्कल, फ्यामिली, रिलेटिभहरू जता पनि जान्छु नि त्यतातिर गएर मैले यदि टच गरेँ भने उनीहरूलाई नि सर्छ, त्यो सबैलाई सर्ने भएको हुनाले मैले चाहिँ के भन्छु भने तपाईँहरू 14-15 दिन, अबको 14-15 दिन चाहिँ घरमै बस्नुहोस्। यदि तपाईँहरूलाई कोरोनाको कुनै सिम्टम छैन, कोरोना लागेको छैन भने तपाईँहरूलाई त्यसपछि कुनै सिम्टम पनि देखिँदैन र तपाईँहरू सेफ पनि हुनुहुन्छ। यदि तपाईँहरूलाई लागेको छ भने नआत्तिनुहोस्। कोरोना भाइरस फेरि कस्तो हुन्छ भने मैले एउटा त्यो भिडियो पनि देखेको थिएँ, त्यसमा तपाईँको हातमा कोरोना भाइरस छ, त्यो भाइरस तपाईँको हातमा छ भने तपाईँले साथीलाई हात मिलाउनुहुन्छ भने त्यो हातदेखि हातमा सर्छ र त्यही हातले तपाईँ खानुहुन्छ भने त्यो तपाईँमा प्रवेश गर्छै गर्छ। त्यस कारणले यदि तपाईँलाई कोरोना छ भने तपाईँ मास्क लाउनुहोस्। तपाईँले लागेको, तपाईँले बोल्दाखेरि तपाईँको र्याल थुकहरू तपाईँको साथीहरूलाई उता लाग्छ भने त्यो फेरि त्यसरी नै सर्ने हुन्छ। अब चाइनाले पनि लकडाउन गरिसकेको छ र इटालीले पनि लकडाउन गरिसकेको छ। चाइनामा भएको र इटालीमा भएको जुन डक्टरहरू हुनुहुन्छ उहाँले चाहिँ दिनरात नभनी खटिराख्नु भएको छ र आफ्नो अनुहारमा पुरै एकदमै डामै बस्ने गरेर त्यति खटिएर कोरोना भिक्टिमहरूलाई उपचार गरेको छ। र त्यस कारणले हामी सबैजना चाहिँ अब आफ्नो सुरक्षा आफै गर्ने, आफै केयर गर्ने, मास्क लगाउनुहोस्, साथी साथीबिच हात नमिलाउनुहोस्, अङ्कमाल नगर्नुहोस्। त्यसरी नै हामी बाहिर गएर घरमा आउँछौँ भने हात साबुन पानीले हात खुट्टा मजाले धोएर क्लिन हुन सक्छौँ। मैले आफूले जानेको बुझेको कुराहरू तपाईँहरूलाई यो भिडियो मार्फत मैले भनिसकेको छु र तपाईँहरूले पनि यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर सबैको सामु पुर्याइदिनु होला र यो भिडियोको कारणले सबै केही न केही इन्फर्मेसन तपाईँहरूले पाउनुभएको छ। मैले यो आज यो सानो एउटा भिडियो बनाएको छु कोरोना भाइरस सम्बन्धी। अझै म्यासेजहरू फ्लो गर्नुहोला भन्दै म बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।